नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा हृदयकमबाट नमन टक्राउन चाहन्छु। आजको विशेष श्रृङ्खलामा पनि मैले सपना शास्त्रसँग सम्बन्धित जोडिएर सपनाको फल, सपनामा घडी देखियो भने कस्तो फलको प्राप्ति हुन्छ भन्ने विषयलाई लिएर उपस्थित भएको छु। सपनामा हामीले हाते घडी, भित्ते घडी, गोला घडी, चौडा घडी, त्यार्सो परेका, त्रिकोण परेका घडीहरू, घडी फुट्नु आदि विशेष गरेर म समग्रमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेको छु। यदि तपाईँले भिडियो हेर्दै हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट गर्नुहोला। र आजको विशेष श्रृङ्खलामा म विशेष गरेर घडीसँग जोडिएको छु र पूजनीय गुरु मातापिता प्यारा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई मेरो हृदयकमबाट नमन टक्राउन चाहन्छु। यदि सपनामा तपाईँले घडी देख्नुभयो भने यो अवसर र समयको सङ्केत हो। जीवनमा विभिन्न सम्बन्धसँग जोडिएर घडीको प्रतीक सपनामा घडी देख्नु जीवनको एक महत्त्वपूर्ण निर्णय लिनका लागि समय सकिँदैछ भन्ने सङ्केत हो र यसले गर्दाखेरि जीवनमा केही परिवर्तनको निर्णय आवश्यकता छ, छिटै गर्नुपर्छ भन्ने सङ्केत हो। त्यसले तपाईँले कुनै चिजको सामना चुनौतीको सङ्केत दिन सक्छ। त्यसकारणले आजको विशेष श्रृङ्खलामा हामीले पूर्ण रूपमा सपनाको बारेमा चर्चा गर्नेछौँ। सपनामा घडी देख्नु समयको महत्त्वलाई बोध प्रकट गर्दछ। त्यसकारणले जीवनका केही महत्त्वपूर्ण निर्णयहरू समयको सदुपयोग गर्ने समय साथमा चल्न विशेष गरेर प्रेरित गर्छ। यदि सपना तपाईँले घडी देख्नुभयो भने तपाईँले गर्न लागेको काम ढिलो नगर्नुहोस्, छिटो गर्नुहोस्, चाँडै गर्नुहोस्, समय कम छ भन्ने सङ्केत हो। त्यसकारणले जीवनका केही महत्त्वपूर्ण कुराको समय नजिक छ नजिकिँदैछ र छिटै गर्नुहोस् र हातबाट फुत्कन सक्छ भन्ने सङ्केत हो। त्यसकारणले गर्दाखेरि सपनामा हामीले अवसर, यदि सपनामा घडी देखिन्छ भने समयको साथसाथै अवसरको प्रतीक पनि हो। सपनामा घडी देख्नुको अर्थ तपाईँले जुन काम गरिरहनु भएको छ त्यही काममा महत्त्वपूर्ण अवसरहरू आउँदैछ र राम्रो हुँदैछ भन्ने सङ्केत हो। अवसरमा तपाईँ त्यो काम गर्नको लागि तयार रहनुहोला भन्ने सङ्केत हो। उनीहरूलाई सदुपयोग र सुझाव गर्ने सङ्केत हो। त्यसकारणले आफ्नो जीवनको दिशाको सही मूल्याङ्कन, यदि सपनामा तपाईँले घडी देख्नुभयो भने जीवनको सही दिशा मूल्याङ्कन गर्न प्रेरित गर्छ। त्यसले चाहिँ तपाईँका लक्ष्यहरू प्रकट गर्छ, जीवनशैलीमा तपाईँलाई अगाडि बढ्ने सङ्केत गर्छ, परिवर्तनको सङ्केत हो। त्यसकारणले यदि समय सीमाको दबाव, यदि सपनामा घडी देख्नुभयो भने समयको प्रतीक भएका कारणले घडी देख्ने तपाईँको जीवनमा विभिन्न परियोजना निर्णयहरू समयको दबावको सङ्केत दिएको छ र समयसँग गर्नुहोस्। तपाईँले काम गर्नुभएको छैन भन्ने जिम्मेवारी साथसाथै समयलाई पूर्ण गर्न र ढिलो नगर्न चेतावनी दिएको सङ्केत हो। यदि तपाईँले व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, गर्न खोज्नु भएको छ, तपाईँले गरेर पनि मनमुटाव एकदमै तपाईँलाई गर्न मन लागेको छैन भने अझै पनि समय छ, बाँकी छ, छिटो गर्नुहोस्, नत्र समय सकिन्छ भन्ने सङ्केत हो। त्यसकारणले गर्दाखेरि सपनामा यदि यस्तो सपना देख्नुभयो भने जीवनलाई परिवर्तन गर्ने स्वीकार गर्नुपर्छ र सपनामा घडी देख्नुभयो भने यो समय अवसर निर्णयहरूको महत्त्वलाई प्रकट गर्छ। सपनामा घडी देख्नुभएको तपाईँका पक्षहरूलाई आफ्नो कामलाई ध्यान राख्नुपर्छ, समयको सदुपयोग गर्नुपर्छ, हमेसा काम गर्न तयार रहनुपर्छ। समय सकिँदैछ र समय कम छ भन्ने सङ्केत हो। त्यसकारणले समयको सदुपयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने सङ्केत हो। यदि